वर्षको नाबालिग होइन गरिमा चौधरीको एउटा केस, जुन बलात्कारको केस, आँखा झिकिएको र जिब्रो काटिएको यो केस धेरैले आवाज उठाउनु भएको भएर आज यो विषयमा हामीले पनि आवाज उठाउनु पर्छ भनेर म यहाँसम्म उपस्थित भएको छु। आज तिनैजना यति राम्रो कलाकारहरू मेरो साथमा भएको भएर यो विषयमा पनि बोलिदिनु भयो भने पक्कै कानुनले हेर्नु होला होइन, सुन्नुहुन्छ होला। के भन्नुहुन्छ त यो विषयमा? यो कुरा गर्दै गर्दा मेरो हातमा काँडा उम्रिरहेछ कि होइन, के भन्नुहुन्छ त यो टपिकमा चाहिँ?
अब मैले पनि भर्खरै सुने, एकदम नमिठो, यो समाजमा हुनै नहुने घटनाहरू मध्येको यो जघन्य अपराध हो। यसलाई एउटा मानवीयता सामान्य भन्नुपर्दा पनि सिङ्गो आम चेलीबेटीहरू, सानसाना बाबु नानीहरू बाँच्न धौधौ भएको अवस्थामा पक्कै पनि राज्यमा एक किसिमको हाम्रो कानुन छ, कानुनले हेर्ने नजर त एउटा छँदैछ नै, तर हामी आफैमा स्वयंमा चाहिँ एउटा जनचेतना पनि चाहिन्छ। यसलाई सँगसँगै लगेर अपराधीहरू नउम्किनको लागि हाम्रो कलाकारिता क्षेत्रले पनि काम गर्छ, पत्रकारिता क्षेत्रले पनि काम गर्छ होइन। हामीले एउटा मेसेज दिने हो। त्यस कारणले मलाई लाग्छ यो कानुनबाट उम्किने ठाउँ नहोस्। जो अपराधी हो, जुन त्यो अपराधमा संलग्न छन्, तिनीहरू कानुनको भागीदार हुनैपर्छ।
कस्तो मिठो कुरा। Thank you दादा, हजुरलाई अलिकति लेट भयो, सधैँ लेट हुन्छ हजुरलाई होइन।
होइन, मलाई एकदम धन्यवाद, खुसी लाग्यो बहिनी।
Thank you.
तपाईँ हामी एकछिन ठट्टा गरियो। मेरो बहिनी अझ अमेरिकाबाट आएर धेरै राम्रो प्रगति फेरि राम्रो भएको छ, अझ प्रगतिको कामना। र तिजको चाहिँ सम्पूर्ण जति पनि हिन्दू दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको महान चाड, यहाँहरू हामी हिन्दूहरूको महान चाड हरितालिका तिजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जो जहाँ जहाँ हुनुहुन्छ खुसी हुनुहोला, सुखी हुनुहोला। यस्ता घटनाहरू जुन तपाईँले भन्नुभयो, यी घटनाहरू आगामी दिनमा सुन्न नपरोस्, यही मात्रै भन्न चाहन्छु। धन्यवाद।
अब यहाँहरू दुवैजनालाई यही प्रश्न, गरिमा चौधरीको लागि आवाज त उठाउनै पर्यो।
हेर्नुहोस्, अब
तपाईँको घरमा पनि छोरी हुनुहुन्छ, हजुरको पनि छोरी हुनुहुन्छ होइन।
निर्मला पन्त, गरिमा चौधरी र अरू धेरै हाम्रा छोरीहरू, हाम्रा चेलीहरूले जुन किसिमको बलात्कृत हुनुपर्ने र त्यसमा पनि मृत्युवरण गर्नुपर्ने अवस्था आइरहेको छ नेपाली समाजमा। र यसको चाहिँ मलाई चाहिँ के लाग्छ भने पहिलो कुरा त राजुले भने जस्तै हाम्रो चाहिँ सामाजिक चेतना अझै कमजोर छ भन्ने लाग्छ। र अर्को चाहिँ यस्ता किसिमका यो बलात्कारको अझै बालिका बलात्कार र हत्याको घटनामा हाम्रो कानुन फितलो छ जस्तो लाग्छ। अब यसलाई चाहिँ हामी यो कानुनलाई परिमार्जन गरेर हुन्छ अर्थात् के गरेर हुन्छ, बलियो कानुन बनाएर त्यसलाई कार्यान्वयन नगर्दासम्म यस्ता किसिमका घटनाहरू घटिरहेको छन् भन्ने लाग्छ मलाई। जस्तो अब भनौँ न, गरिमा छोरीकै कुरा गर्दाखेरि अब आरोपीले चाहिँ आरोप स्वीकारिसकेको अवस्था, अब त्यहाँ धेरै प्रमाणहरू, तथ्य प्रमाणहरूले चाहिँ अब उनीहरूलाई समाएको अवस्था र यस्तो अवस्थामा त उनीहरूलाई कडाभन्दा कडा कारबाही, त्यो जेल हाल्ने मात्रै होइन, त्योभन्दा कडा कारबाही के हुनसक्छ? अर्थात् भोलिका दिनहरूमा त्यस्ता किसिमका चाहिँ जघन्य अपराध, त्यस्तो कल्पना नै गर्न नसक्ने अपराधहरू घट्न नदिनको लागि चाहिँ राज्यले अब सोच्नुपर्छ, राज्य सञ्चालन गर्नेले सोच्नुपर्छ, ऐन कानुन बनाउनेहरूले सोच्नुपर्छ। अब हामीले फेरि पनि त्यही भयो, तिनीहरूलाई चाहिँ 2-4 वर्ष जेल हाल्ने अनि विभिन्न फेरि छोडिदिने गऱ्यो भने फेरि त्यस्ता घटनाहरू घटिरहेको छन्। त्यसैले अब पनि हामीले चेतेनौँ भने चाहिँ र भोलि हाम्रा धेरै छोरीहरू, चेलीहरूले त्यस्तो किसिमको अवस्था भोग्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि म राज्यसँग, सरकारसँग, सम्बन्धित निकायसँग र यो नेपाली सम्पूर्ण नागरिक समाजसँग म आग्रह गर्न चाहन्छु, कम्तीमा यथेष्ट प्रमाणहरू भएको खण्डमा, अवस्थामा र तिनीहरूले चाहिँ त्यस्ता किसिमका जघन्य अपराध गरेको पुरापुर चाहिँ प्रमाणहरू भएको अवस्थामा, तिनीहरूले स्वीकार गरेको अवस्थामा तिनीहरूलाई योभन्दा कडा कारबाहीको चाहिँ अरू बाटोहरू के के हुन्छ त्यो अब खोल्नुपर्छ, खोलिनुपर्छ भन्ने मेरो आग्रह छ।
कस्तो मिठो कुरा दाइ। भाउजू, अब अन्त्यमा तपाईँले पनि यही विषयमा के भन्नुहुन्छ?
म पनि अब हिजो राति सुटिङबाट आएर म 5 बजे आएँ है। 5 बजे आएर सुत्छु भनेको यसो मोबाइल हेर्दा ओ my God, मैले त त्यो कल्पना पनि गर्न सकिनँ कि दायाँतिर मेरो छोरी सुत्या छ। मैले यसरी मेरो छोरी हेरेँ है, अनि त्यो बच्चाको फोटो हेर्दा ओ my God, म आज रातभरि पनि सुतेको छैन।
छोरीलाई धेरै मिस गर्नु।
एकछिन हाँसो मजाक जे भए पनि है, त्यो सुटिङमा खिचेको मेरो रिलहरू पनि मलाई पोस्ट गर्न मन लागेन। त्यो नानीको देखेर त्यो नानीको फोटो, 3 वर्षको बच्चा, oh my God, can you imagine, त्यो कल्पना पनि गर्न नसक्ने यस्तो यस्तो अपराध भएको छ नि नेपालमा। अब यो यिनी 3 वर्षको बच्चा, अब कस्तो कस्तो अब 4-5 जना नानीहरूलाई यस्तो नराम्रो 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 घटना आज एउटाको भएको हुन्छ, भोलि एउटाको, 5 वर्ष 10 वर्ष गर्दा गर्दै 3 वर्षको बच्चालाई पनि नछोड्ने होइन। यसको लागि त सरकारले कडाभन्दा कडा कानुन ल्याउनु पर्यो, जहिले पनि ल्याउनु पर्यो ल्याउनु पर्यो भन्ने एउटा क्यान्डल बाल्ने, एउटा फोटो राखेर उहाँको श्रद्धाञ्जली भनेर त्यो के अरे भर्खर फुर्किन लागेको बच्चा, 3 वर्षको बच्चाको जीवन उनीहरूले वापस ल्याउन सक्छ?
श्रद्धाञ्जली दिने,
सक्दैन नि। त्यो कारणले आमाको काख खोज्यो त्यो बच्चा, ओ my God, म त यो सोच्नै सक्, त्यो 3 वर्षको बच्चा, 3 वर्षको बच्चालाई अनि यो के हुनु पर्यो भने भोलि यस्तो अपराध हुँदै नहुने नियम कानुन आउनु पर्यो कि।
एउटा आमाको काख खोसिएको छ, काख रितिएको छ, कति दुख्यो होला, कति रोइनु होला।
यो त झन् झन् बढ्दै गयो कि। हिजो निर्मलाको काण्डको कुरा आयो, त्यसपछि अरू, त्यसपछि अरू, त्यसपछि अरू, फेरि अहिले आएर 3 वर्षको बालक। भोलि यो नडराउनको लागि यो भोलि यस्तो किसिमको घटना घट्नै नहुने सिस्टम ल्याउनु पर्यो। यो घटनाले गर्दाखेरि मान्छेले यसरी चेतना आओस् कि अबको नेक्स्ट घटनाहरू हुनै नसक्ने एउटा वातावरण, नियम कानुन, अनि यस्तो मूर्खहरू जब 3 वर्षको बच्चालाई पनि नछोड्ने पापीहरूलाई चाहिँ सजाय दिनु पर्यो र जनचेतनाको चाहिँ एकदमै जरुरी नै छ। अनि अर्को कुरा, त्यो काहे बालक 3 वर्षको बच्चा भएको बाबुआमालाई, जस्तै नेपालमा नि त्यो कानुन आयो हुँदैन, उता जस्तै मैले माइनर बच्चालाई मैले छोड्न मिल्दैन। एउटा बच्चा जस्तै मेरो छोरी अब 12 वर्षको भएन होइन, तिनलाई मैले एक्लै छोड्न मिल्दैन। म काममा गएपछि कि त बेबीसिटरले हेर्नुपर्छ, कि कसले कि कसले, 13-14 वर्षसम्म त बच्चालाई छोड्न मिल्दैन भने यहाँको 3 वर्षको बच्चालाई छोड्ने त्यो बाबुआमालाई बाध्यता छ नि त बिचरा। त्यो कुराहरू सरकारले जस्तै कसैको बच्चा माइनर छ भने, कसैको घरमा सानो बच्चा छ, आर्थिक कमजोरी छ, हेर्न नसक्ने स्थिति छ भने त्यो पनि त सरकारले पनि त निहाल्नु पर्यो नि त, के कहाँ कस्तो छ। जस्तै अब सानो बच्चा भएको मान्छेहरूलाई त्यही किसिमको फ्यासिलिटी दिनु पर्यो होइन। अब बिचरा सर्भाइभ हुनुपर्ने छ, त्यही बच्चालाई खुवाउनुको लागि बाबुआमा काम गर्न जानुपर्ने हुन्छ, बच्चा छोडेर। अनि त्यस्तो पापीहरू अपराधीहरू आएर बच्चा लान्छन्, बच्चालाई 3 वर्षको बच्चालाई रेप गर्छन्। अब त्यस्तो त्यस्तो कुराहरू सरकारले पनि निहाल्न पर्यो, हेर्न पर्यो के। जुन सरकार आयो नि कानै चिरेको जस्तो हुन भएन नि त होइन।
एकदम
जहिले पनि हामी अमेरिकामा हुँदाखेरि सोसियल मिडियामा हुँदा सोसियल मिडियामा चाहिँ भयङ्कर देखाउने, ओहो नेपाल बदलेछ, कहिले जाउँ, हाम्रो देश यस्तो हुन्छ, खुसी लाग्छ नि त हामीलाई त, हाम्रो देश यस्तो भइरहेछ, यस्तो उस्तो भइरहेछ, खोइ केही पनि देखेन त, झन् झन् अपराधहरू लुकाउने, यता 3 वर्षको बच्चालाई नछोड्ने होइन। अब त्यस्तो त्यस्तोहरू त यो कुराहरू चाहिँ सिरियसै लिनु पर्यो साँच्चीकै भन्दाखेरि। त्यसको लागि हामीले पनि के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी पनि छौँ के,
एकदमै एकदमै। यदि कानुनले चाह्यो भने कानुनको साथमा हामी छौँ होइन, कानुनले चाह्यो भने जे पनि।
हामी पनि छौँ, के गर्नुपर्छ हो साँच्चीकै हो। विदेश बसेर आएर ठुलो कुरा गरे भने होला, विदेश मेरो बाध्यताले बसेको छु, म स्टिल नेपाली नागरिक हुँ, यही देशमा जन्मिया, यही देशकै कलाकार हुँ, के गर्नुपर्छ हामी पनि अगाडि छौँ।
बद्री दाई सधैँ हतारमा, भाउजू अमेरिकाबाट नेपाल आएर त हतारमा हुनुहुन्न, राजु दाई सधैँ हतारमा, किन यस्तो के किन
टाइमै दिन्न, यहाँ बोलाएको दाइले नै हो मलाई होइन, चट्ट सारी लाएर आऊ बहिनी, फेरि तिमीले छोटो छोटो त्यो नराम्रो कपडा लाउली, तिमी शङ्कर विशीकी प्रियतम हौ भनेर
प्रियतम होइन, मैले अर्कै शब्द भनेको थिएँ, अर्कै शब्द भनेको थिएँ मैले।
के भन्नुभएको थियो दाई?
भन्दै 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 केही भन्दैन, भन्दै न।
भन्दैन भन्दैन,
शङ्कर विषयको को भनेको थिएँ मैले, भन्दै त
तिमी शङ्कर विशीकी श्रीमती हौ, सारी सारी लाएर चट्ट लाएर
त्यो पनि होइन, अर्को शब्द हो।
भन्नु त।
जे होस्, त्यस्तै त्यस्तै जे होस्।
भन्नुभएको थियो।
अब
उपाध्यक्ष के अरे वरिष्ठ उपाध्यक्ष होइन, के भन्नुभएको थियो अरे, उपाध्यक्षको बुढी हौ, त्यहाँ चट्ट सारी सारी लाएर आऊ, त्यो अरू लुगा नलगाऊ भनेर मलाई सारी सारी लगाएर आउन लगाएर आफू चाहिँ हतार छु भन्न पाइँदैन। मेरो दाई ह्यान्डसम दाई, अर्को दाई छ, यताको दाई गयो नि ठिकै छ।
ए
भनेपछि राजु दाई ह्यान्डसम अनि बद्री दाई चाहिँ
बोस दाजु जे ह्यान्डसम भने नि मेरो दुईजना दाई नै हुन्, कान्छो दाई जेठो दाई,
वाउ।
उमेर पनि भन्दै
यसपालि दाई अमेरिका जानुभएको थियो नि त राजु दाई पनि होइन, दुवैजना जानुभएको थियो।
दुइटै दाई जानुभएको छ।
शङ्कर दाईको घर पुग्नु भयो कि पुग्नु भएन?
होइन, गइयो नि। अब त्यहाँ गएर बहिनीलाई ज्वाइँलाई नभेट्ने कुरा भएन, बहिनी आफै लिन आउनु।
ओ तपाईँ नै लिन जानुभएको थियो
होइन
आफै अर्गनाइजर पनि।
दाइ दुईजनै दाइ आउनुभयो अनि यहाँ म नेपालमा आउँदा दाईहरूको घर नजानु, दाईहरू अमेरिका आउँदा बहिनीको घर नजानु, त्यो त असम्भव छ। हामी जसरी नै सम्भव मिलाएर त्यो काम चाहिँ हुन्छ।
दाइ, कस्तो रहेछ घर?
हजुर, ए निशाको घर त घर होइन, त्यो दरबार हो।
घर कस्तो रहेछ?
दाईको घर नि यहाँ कस्तो छ नि,
भयङ्कर राम्रो छ, ठुलो छ, ठुलो एरियामा बनेको छ। अब अझै मैले चाहिँ अझै सजेसन पनि दिएको थिएँ, अब बहिनी पनि बिजी होइन, ज्वाइँ साहब पनि बिजी भएर त्यो अलिकति त्यो खाली ठाउँहरूमा अलिकति फुलहरू गार्डनहरू टक्क बनाऊ भनेर मैले सल्लाह पनि दिएको थिएँ।
दाईले त्यहाँ सजेसन नै दिनुभएको
अझै भ्याएको छैन, अब पैसा कमाउँदै फुर्सद छैन। जे होस् घर चाहिँ एकदमै राम्रो छ, एकदमै ठुलो घर छ, राम्रो घर छ, शान्त छ, गजबको घर।
पैसा कमाउँदै फुर्सद छैन भन्नुभयो, यो दुवै तिनैजनालाई सायद उस्तो त्यस्तै होला।
हामी त अब
पैसाले कसैलाई पुग्दैन, पैसाले खुसी दिएन। हेर्नु दाईहरूको चार्मिङ अहिलेसम्म आफ्नै देशमा गीत गाउनु भएको छ, हिँड्नु भएको छ, एक दिन खाली हुन परेको छैन। घरि अमेरिका घरि लन्डन, दाई त अस्ति फेरि कहाँ गएर फेरि अब लन्डन जाँदै हुनुहुन्छ, लन्डन जाँदै हुनुहुन्छ
अस्ट्रेलिया जाँदै हुनुहुन्छ क्या? ए होइन, क्यानाडा, युके युके
म युके के अरे
युके।
युके।
युए जाँदैछु म, यो सेप्टेम्बर 6 मा मेरो त्यहाँ कार्यक्रम छ, अनि 11 मा चाहिँ मेरो युकेमा प्रोग्राम छ।
ल हेर्नु अहिलेसम्म दाईहरू गीत गाएर हिँडिरहेछन्।
जे होस् मलाई कसैको दुःख छैन।
छैन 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 छैन।
आज शङ्कर दाले कतिको मिस गर्नुभएको छ यहाँ तिनैजनाले? अझ यहाँ हुन्छ नि छेउमा अझ जोडी भइदिएको भए ज्वाइँ साहब यहाँहरू दुवैजनाको होइन। दादा हजुरबाट जाऊँ।
प्रश्न यही हो। ए धेरै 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 हामी सम्झिराखेका छौँ, सम्झिन्छौँ पनि।
मिस कतिको भएको छ ज्वाइँ साहब?
उहाँ जता शङ्कर विशीजी ज्वाइँ राजा जता हुनुहुन्छ उतै बिजी हुनुहुन्छ। उहाँको कला नै महान छ होइन, जहाँ पनि उहाँको कलाले जहाँ पनि ठाउँ पाइरहेको हुन्छ, त्यस कारणले उहाँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। त्यस कारणले यतिखेर सम्झिराखेका छौँ हामीले चाहिँ।
अब शङ्कर दाईको एकदमै तारिफ हुने कुरा भनेको कमेडी गर्ने अथवा जोक गर्ने होइन। अब थोरै अमेरिका जाँदाखेरि जस्तो घरमा पुग्दै गर्दाखेरि त्यहाँ चाहिँ माहौल कस्तो बन्यो, एकदमै बिर्सिन नसक्ने मेमोरीहरू कस्तो बन्यो होइन, आज सेयर गरिदिउँ न। कताबाट जाम जाम भयो कि
शङ्कर विशी अब हाम्रो आदरणीय ज्वाइँ साहब हुनुहुन्छ होइन। अब उहाँको नेपाली गीत सङ्गीतको योगदानको हिसाबले उहाँ अत्यन्तै विशिष्ट व्यक्तित्व हो। अब उहाँले अब गिनिज बुकमै नाम लेखाउन प्रयासमा हुनुहुन्छ, अहिले प्रक्रियामा हुनुहुन्छ। सबैभन्दा धेरै म्युजिक भिडियो खेलेको, म्युजिक भिडियो निर्देशन गरेको व्यक्तित्व पनि हुनुहुन्छ। अब उहाँको कलाको धेरै क्षमताहरूको बारेमा चाहिँ अहिले यहाँ मैले चाहिँ प्रशंसा गरेर अर्थात् त्यसलाई वर्णन गरेर म सक्दैन, तर उहाँ यस्तो मान्छे हो कि उहाँ यस्तो मान्छे हो कि मलाई पनि जाँदा पनि हँसाउनुहुन्छ कि।
बहिनी आएको छ, बहिनीकै तारिफ गर दाई।
हो भने क्या कहिलेकाहीँ अब होइन, अब पहिला पहिला अब सुरु सुरुमा निशा र शङ्कर ज्वाइँ साहबको अलिअलि झगडा पर्ने, अनि झगडा पर्दा फेरि हँसाइदिइहाल्यो कि निशालाई होइन, केही कुरामा चाहिँ भन त निशा, नढाँटी भन न, किन ढाँट्छौ, हँसाइदिइहाल्ने कि अब
हो कि होइन? ल भन्नु त।
गाइहाल्ने ज्वाइँ जेठान मिलाएर।
मिलाएर अब मारामार परेको छ भने उत्तिखेर फेरि हँसाएर निशालाई फेरि फुरुक्क पारिदिइहाल्ने, त्यस्तो कला क्षमता भएको उहाँ जस्तो मान्छेहरू जे होस् अब लाखौँमा एक हुन्छन्, करोडौँमा एक हुन्छन्। हामीले धेरै मिस गरिरहेका छौँ ज्वाइँ साहब, तर उहाँ चाहिँ अहिले नेपालमा आउनु भएको छैन, अमेरिकातिर हुनुहुन्छ। मेरो उहाँलाई एउटै आग्रह के छ भने उहाँ नेपालमै बसे हुन्थ्यो, नेपालमै चाहिँ उहाँलाई जति पनि अवसरहरू थियो होइन, दोहोरगीत प्रतिष्ठान नेपाल,
ज्वाइँ बसोस् बहिनी जाओस्।
बहिनी भनेको पछि कुरो हो कि म अनि
हेर न
ज्वाइँलाई माया गर्ने,
ज्वाइँलाई माया गर्नु पऱ्यो होइन,
अनि ज्वाइँले चाहिँ
ज्वाइँले बहिनीलाई माया गर्नुपर्छ। घर परिवार
एक्ज्याक्टली घर परिवार छोरी
के भन्छ बहिनीहरूलाई रे, ए बहिनीलाई,
बहिनीलाई
बहिनी।
ए म त
तपाईँ त कुरा बिगारिहाल्नु हो कि?
होइन, मैले त राजुले बहिनीलाई भनेको रहेछ, बहिनीहरू सुनेको मैले।
होइन, भन्नुको अर्थ हामीले ज्वाइँलाई बहिनी दिइसकेपछि ज्वाइँको माया बढी लाग्छ होइन, अब भान्जा भान्जीको माया लाग्छ।
त्यसपछि भान्जा भान्जीको बढी माया लाग्छ,
अनि ज्वाइँले त आफ्नो घर परिवार त
अनि बहिनीको चाहिँ ल भनिदिनु न त, ज्वाइँको धेरै माया लाग्छ कि बहिनीको धेरै माया लाग्छ?
माया धेरै थोरै भन्ने नै हुन्न। तपाईँलाई त्यस्तो त लाग्छ भने अलग कुरा, मलाई त माया त बराबरै हुन्छ, नजरमा भर पर्छ।
Thank you दाइ।
बहिनीलाई गर्ने माया फरक छ, ज्वाइँलाई गर्ने माया फरक छ। तर चाहिँ के हो भने निशा एउटा एकदमै सफा हृदय भएको, एउटा प्रष्ट व्यवहार, प्रष्ट बोली र एकदमै क्लिन मन भएको एउटा कलाकार निशा सुनारलाई म त्यसरी चाहिँ चिन्छु। निशा चाहिँ कस्तो भने कहिलेकाहीँ बोल्ने क्रममा ऊ म जस्तो फाटफुट बोलिदिइहाल्छ, मनमा आएको कुरा त्यो रुद्रघन्टी नै छैन कि निशाको पनि, त्यो मनमा केही कुरा लुकाउनै सक्दैन होइन।
अनि ठाकठुक भनिदिन्छ, तर मनमा चाहिँ उसको पाप छैन, कसैको दुःख देख्न सक्दैन। अब यतिसम्म कि यति ठुलो अवार्डमा आएको छ, ऊ चाहिँ त्यहाँ सम्मान गर्न आएको, अरूलाई चाहिँ अवार्ड दिन आएको, आफूभन्दा जुनियर भाइ बहिनीलाई चाहिँ सम्मान गर्न आएको मान्छे, दाइ यहाँ पैसा सहयोग गर्नुपर्छ अरे मसँग। मैले
होइन, हाम्रो दोहोरी प्रतिष्ठान हो नि त।
दाइ कति डलर भन्नु, दाइ कति डलर?
अब हामीले होइन, पहिला पनि त अब हजुरको पालोमा हजुर अध्यक्ष हुने बेलामा होइन सबैतिरबाट सहयोग जुटाएर बिल्डिङ बनाउनु भएको थियो, हजुरले त्यस्तो राम्रो गर्नुभएको थियो होइन।
त्यो त ठिक छ कि, त्यो त ठिक छ कि आजै सोध्ने त होइन नि त।
आज पनि त्यहाँ पनि अब हाम्रो दोहोरीमा केही अब जम्मा गरेर केही गर्न खोजिरहेछन् कि हाम्रो पनि त योगदान हुनु पऱ्यो नि त केही न केही। That means म धनी भएर होइन नि त, मन धनी भएर
हो, भन्न खोजेको मन भएको मान्छे हो निशा सुनार, त्यसरी बुझाउँ न है।
शङ्कर दाई र भाउजूको झगडा हुँदा चाहिँ मिलाइदिने नम्बर वानमा चाहिँ बद्री दाई हुनुहुन्छ भन्ने कुरो आइरहेको थियो होइन?
हामीले मिलाउनु पर्थेन भनेर एकछिन होइन अलिअलि हो, अलि नत्र आफै झगडा गर्ने आफै मिलिहाल्ने।
तपाईँले भन्नुभयो है अन्त अगाडि, अन्त
ज्वाइँ साहबले जतिसुकै रिसाएको मान्छे, निशा मात्र होइन कि जो सुकै पनि रिसाएको छ भने उहाँले एकछिन बोल्न पाउनुभयो भने, 2 मिनट जति समय पाउनुभयो भने त्यो जति रिस उठे पनि हाँस्ने बनाउनुहुन्छ कि, खित्का छोडेर हाँस्ने बनाउनुहुन्छ कि,
यो ध्रुव सत्य हो।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
के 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 गरेर हँसाइदिनुहुन्छ होइन।
त्यो मलाई भन्दा ज्वाइँ जेठान एकदमै मिल्छन् उहाँहरूको त। अस्ति can imagine, अस्ति नै म एउटा मन्दिरमा जान लाग्थेँ एउटा ट्याक्सीमा चढेर, मलाई देखेर दाईको र शङ्करको मात्र 1 घन्टाको बाटो थियो, 1 घन्टासम्म त्यो इन्टरभ्यू ल्याएर यो साँच्चै हो त दिदी, यो साँच्चै हो त, ज्वाइँ जेठानको यस्तै छ। इन्टरभ्यू पनि मान्छेले यति हेर्दा रहेछन् कि मलाई भनिरहेछन् अहिले आएर, मलाई पो उल्टो सुनाइरहेछन्।
तर हामीले ज्वाइँ साहब र म मिलेर निशालाई अलिक उडाउनु चाहिँ उडाइन्थ्यो, यिनी अलिक सोझी होइन
सबभन्दा धेरै के भनेर उडाउनुहुन्छ त?
है, विभिन्न कुराहरू अब अलिक सोझी छन् नि, अनि कतिपय कुराहरू अब ठट्टा गरेको पनि पत्याउने अनि सिरियसली लिने त्यस्तो टाइपको हामी उडाउँथ्यौँ बिचरा।
उपहार के थियो अरे अमेरिकाबाट भाउजू आउँदा तपाईँलाई देखाइरहनु भएको थियो?
एउटा ट्र्याक छ मसँग, त्यो छ दामी छ।
अब फेरि राजु दाइले ल्याइदिएको थिएन नभन्नु नि दाइ।
ए सरी, ए राजुलाई अर्को पटक आउँदाखेरि
होइन, राजु दाइ त तपाईँभन्दा पछि अमेरिका गएको नि त, उहीँ दिइरहेको थिएँ नि त।
ए अँ उसले उहीँ पायो, मलाई तिमीले अमेरिका केही दिएनौ नि त, ठिकै हो।
कुरो मिला, तर पनि केही नदिए नि राजु दाइले साडी चाहिँ ल्याइदिएछ कि दाइ, तपाईँले के हो त दाइ?
ए यो राजु दाईको गिफ्ट हो दाई, हजुर दिनुभएको गिफ्ट हो।
आज शनिबार होइन, सत्य बोल्नुपर्छ।
मैले सारी त के
तिज आएको छैन, तिजमा किनिदिने बाचा छ, त्यस कारण
ए नदिनु भयो भन्नुभयो।
होइन, हेर्न जाने भनिरहेको छ दाइले, के मनपर्छ
तिजको कुरा
एकदम खुसी छु म, एकदम खुसी।
तपाईँलाई?
यहाँ नेपालमा आएर पनि बहिनीको ज्वाइँ आए पनि एकदमै बहिनी आए पनि हाम्रो सङ्गीतभन्दा बाहिर जाने कुरा होइन, त्यो एकदम पछि समय लगाव प्रत्यक्ष दोहोरी गायन बहिनीले, त्यस पछाडि अफिसियल पनि बनाउनु धेरै राम्रो हो।
अस्ति दोहोरी पनि गाइयो दाइ, दुईजनै दाइसँग दोहोरी गाएँ, एकदमै राम्रो भयो सबैले।
किनकि
ए अर्को कुरा, बहिनी र ज्वाइँमा के फरक छ भन्दै थिएँ नि अघि होइन, बहिनी र ज्वाइँमा के फरक छ भने जस्तै कहीँ रेस्टुरेन्टतिर कतै खाइयो केही गरियो भने ज्वाइँले हामीलाई बिल तिराउँछ, बहिनी आफै तिर्छ।
भन्छ शङ्कर दाई लोभी हुनुहुन्छ,
होइन, आजकल त ज्वाइँले पनि तिर्छ
आजकल अलिअलि अलिकति मैले भन्दा भन्दा हो त्यो पनि।
हो र। तिम्रो दाइ के अरे हजुरको ज्वाइँले रेस्टुरेन्टमै खान मान्दैन, जहिले पनि कुकिङको एकदम सोकिन, कतै पार्टीमा जानुभयो भने पनि खाएर आउनुहुन्न, उहाँले घरमै खानुपर्छ।
अँ सोक्यो होइन, शङ्कर ज्वाइँ साहब त आफै बनाउने, उहाँ आफै जस्तो हामी कहिले ग्यादरिङ गऱ्यौँ भने उहाँ आफै पकाउने हो कि।
तपाईँ जस्तै हुनुहुन्छ।
जस्तो हामी दोहोरी प्रतिष्ठानको जुन भवन बनाउँदाखेरि हामी भवन कुर्न पर्थ्यो नि त, त्यहाँ घर बनाउँदा कुर्ने गर्दाखेरि बिचरा सधैँ उहाँले बनाएर खुवाउनुहुन्थ्यो, एकदम मिठो पनि पकाउन यताउति जाँगरिलो पनि साह्रै मजाको मान्छे हो। अब योभन्दा धेरै प्रशंसा त कति गरौँ मैले अब।
त्यही त, अब मेरै घर भयो दाइ।
ओके, अब यो तिजको कुरा पनि गरौँ र सँगै राष्ट्रिय लोकदोहोरी अवार्डको कुरा तपाईँ किन पन्छिहाल्नुभयो?
दाइको भर्खरै राजु दाइको पर्फर्मेन्स भयो त्यो लोकदोहोरी एवार्डमा,
त्यही झ्याउ लाग्छ। यसरी अब यो सँगै राजुसँग सँगै बसेर इन्टरभ्यू दियो होइन, ऊ बोल्दै बोल्दा म घरे बस्छु, म बोलेको बोले बोल छिटो
एउटा इन्टरभ्यूमा जाऊँ न दाइसँगै भनेको मान्दै मान्दैन,
ल
दाइ तपाईँको प्रश्न होइन,
के विषयमा बोल्ने?
ल राजु म सोध्छु,
सुन्नु न, तिजको ल
होइन,
तपाईँ सोध्नु,
तपाईँ सोध्नु।
दाइ आज पत्रकार बन्दै हुनुहुन्छ।
होइन, ऊ खतराकार हुन्।
खतरा गरे दाइ हजुर।
एकछिन एकछिन। राजु परियारज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद बद्रीज्यू,
हजुरको अहिले पछिल्लो यो साङ्गीतिक यात्रा कसरी अगाडि बढिराखेको छ?
जसरी तपाईँको बढिया छ मेरो
वाह दाइ
अहिलेको तिज कोसेली विशेष के छ हजुरको?
तिज कोसेली छैन, प्रत्यक्ष त छ होला, अब अफिसियल चाहिँ एक दुईवटा छ कि हो।
अनि यता
हजुरको अब साङ्गीतिक यात्राहरू कता कता के कसो छ?
किन डराउनु भएको छ क्या दाइ?
छैन,
नानु तपाईँ
कहीँ हजुरको छ भने यसो सँगसँगै मलाई पनि लैसो न प्लिज।
आउँछ भाइ, तपाईँको एकदम राम्रो छ प्रस्तुतिहरू होइन, राम्रो छ,
हजुर, तपाईँ धेरै अगाडि बढ्नुहुन्छ भन्नुहोस् न।
तपाईँलाई कार्यक्रम चलाउने चान्स दिउँला हामीले भन्नु।
धेरै अगाडि बढ्दै जानु होला।
ल ल भयो है बहिनी, यति
धन्यवाद मेरो बहिनी,
होइन कहाँ हुनु, सुन्नु न
पछि भयो। बहिनीको डलर त पाकिसक्यो त अब।
दाइ, तिजको शुभकामनासँगै एउटा विषयमा तपाईँ बोल्नुपर्छ।
धन्यवाद सम्पूर्णमा। ए।
सबैजनाले आवाज उठाउनु भएको छ अहिले सामाजिक सञ्जालमा।